ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अस्मद् परमगुरवे नमः। अस्मत्परात्परगुरुभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्ग। तुलसी काननं यत्र यत्र पद्मवनानि च पुराणं पठनं यत्र तत्र सन्निहितो हरि। नमस्ते आदरणीय दर्शकवृन्द, पुरुषोत्तम महात्म्यका दिव्य पावन कथाहरू श्रवण गर्दै हुनुहुन्छ। तृतीय अध्यायसम्ममा आइपुग्दाखेरि सुत पौराणिकले ऋषिहरूलाई श्रवण गराउनु भएको कथा, नारदजी र नरनारायण ऋषिको संवाद र त्यही संवाद अन्तर्गत काम्यक वनमा भगवान श्रीकृष्ण चन्द्र र युधिष्ठिरको संवादका रूपमा पुरुषोत्तमको महात्म्यका कथाहरू अगाडि बढिरहेका छन्। काम्यक वनमा युधिष्ठिरलाई श्रवण गराउँदै भगवान श्रीकृष्णचन्द्र भन्नुहुन्छ, जब जगतमा संवत्सरको प्रक्रिया अगाडि बढिरहँदा 32 महिना 16 दिन पछाडि सम्पूर्ण महिनाहरूको अवशिष्ट एकत्रित बनेर मलमासको जन्म भयो। सम्पूर्ण प्राकृत तत्त्वहरू र सम्पूर्ण समयचक्रका गतिहरूको आफ्नो अधिष्ठात्री देवता हुनुहुन्थ्यो, तर यो मलमासको कुनै अधिष्ठात्री देवता नभएको हुनाले सबैबाट त्यागिँदो भयो, सबैले त्याग गरिदिए। यसलाई कुनै पनि शुभ कर्ममा लिएन, सर्वबहिष्कृत बने मलमास, सबैबाट तिरस्कृत, घृणित, छिछि र दूर दूर बनेका मलमास जगत नारायण प्रभु भगवान श्रीकृष्ण चन्द्रको चरण कमलमा पर्नका लागि वैकुण्ठ लोकमा गएर साष्टाङ्ग दण्डवत गर्दै भगवानको चरण कमल समातेर रुँदै अश्रुपूर्ण नयनद्वारा भगवानका अगाडि अब विलाप गर्न थाले। चतुर्थ अध्यायमा नारायण नारदलाई भन्नुहुन्छ, अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वच अयि नाथ कृपानिधे हरेन कथं रक्षसि महिहागतं कृपणं प्रबलै निराकृतं मलमासेत्यभिधां विधाय मे शुभकर्मणि वर्जितं हि मां निरधीशं मलिनं सदैव तै अवलोकयतो दयालुता क्व गता तेद्य कठोरता कथम। मलमास भन्दछन्, अधिमास भन्दछन्, ऐनाथ कृपा निधे हरे, ऐनाथ हे नाथ, कृपा निधे हे कृपाका खानी, हरे हे हरि सम्बोधन छ यहाँ। ऐनाथ कृपा निधे हरे न कथम रक्षसि माहिमागताम। बलियाहरूले मलमास भनेर मलाई त्याग गरेको, तिरस्कार गरेको, मलाई मलमास भनेर दुखी तुल्याएको तपाईँको शरणमा आएको छु, के तपाईँ मेरो रक्षा गर्नुहुन्न? शुभकर्मणि वर्जितम हिमाम, शुभ कर्मद्वारा मलाई निकालिएको छ, बहिष्कृत गरिएको छ, त्यागिएको छ, कोही पनि स्वामी नभएको, के तपाईँ मेरो स्वामी बन्नुहुन्न? तपाईँ मेरो रक्षा गर्नुहुन्न? वसुदेव वराङ्गना यथा खलकंसानलत सुरक्षिता वदमां शरणागतं कथं न तथाद्यवसि दीनवत्सल। यदि तपाईँ मलाई रक्षा गर्नुहुन्न भने तपाईँको दीनवत्सल नाम नै रहँदैन। तपाईँ दुखीहरूमाथि दया गर्नेवाला दीनवत्सल होइन। मलाई यस्तो दुखी देखेर मेरो रक्षा गर्नुहुन्न। अधिष्ठात्री अथवा अधिष्ठित नहुने म, अथवा कुनै मेरो मालिक नहुने म, अथवा कुनै देवता नभएको म, जगतमा एकजना मालिक हुनुपर्छ। मालिक बिनाको सेवक नष्ट हुन्छ। जगतका ख्याल गर्नुहोला, कुकुर दुई प्रकारका हुन्छन्, एउटा पाल्तु, अर्को फाल्तु। पाल्तु कुकुरले गलामा पेटी बाँधेको हुन्छ, एउटालाई मात्रै मालिक बनाएको हुन्छ, त्यो मालिकको अधिकारमा बसेको त्यसको सान नै छुट्टै हुन्छ। त्यसको खानपान हेर्नुहोस्, त्यसको उठबस हेर्नुहोस्, अरे एयर कन्डिसनर गाडीमा बसेर घुम्न पाउँछ त्यसले। तर जसको कुनै मालिक छैन नि, जो फाल्तु भएर गल्ली गल्ली घुमिरहेको छ मालिक नबनाएको, त्यसको दुर्दशा हेर्नुहोस् त। त्यस्तै अवस्था हुन्छ। जसले एउटा मालिक बनाएको छ, मालिकको निर्देशनमा चल्नेवाला व्यक्तिलाई कुनै पनि प्रकारको दुःख हुँदैन। तपाईँ हामी सारा प्राणीहरू भनेका परमात्माका अधिकारमा रहेका, आफूलाई नै सर्वसमर्थ मानेर हिँड्यौँ भने हामी लड्छौँ, दुःखी हुन्छौँ, दुःख पाउँछौँ। तर जसबाट आएका, जुन परमात्माबाट छुटेर आएका उनै जगतका स्वामी नारायण हरिलाई मालिक बनाएर उहाँको दासका रूपमा दासता स्वीकार गरेर भक्तका रूपमा हामी चल्न थाल्यौँ भने अब हामीलाई दुःख पर्दाखेरि हामीलाई रक्षा गर्ने अधिकार भगवान्ले आफ्नो हातमा लिनुहुन्छ। त्यही भएर जगतमा मालिक बनाउन जरुरी छ, भगवानको चरण कमल समाउन जरुरी छ। म तपाईँको शरणमा आएको छु। हिजो पनि हामीले शरणागतको कथा वर्णन गरेका थियौँ। शरणागत हुनुपर्छ, शरणागतको महिमा हिजो वर्णन गरेका थियौँ। त्यसो हुनाले कोही पनि स्वामी नभएको म तपाईँलाई स्वामी बनाउन आएको छु। के तपाईँ मलाई देखेर मलाई दया गर्नुहुन्न? मेरो स्वामी हुन स्वीकार गर्नुहुन्न? हे प्रभु, अधिष्ठित हुने मैनाहरूले मलाई त्याग गरे, त्यही भएर तपाईँ मेरो स्वामी बन्नुहोस्। यदि बन्नुहुन्न भने तपाईँको दयालुता कता गयो? तपाईँ कसरी यस्तो कठोर हुन सक्नुहुन्छ? कंसरूपी दुष्ट आगोबाट जसरी वसुदेवकी धर्मपत्नी देवकी आमालाई तपाईँले बचाउनु भएको थियो, आज मलाई त्यसै गरी रक्षा गर्नुहोस्। जसरी दुशासनले दुःख दिएको पीडाबाट द्रौपदी आमालाई रक्षा गर्नुभएको थियो, हे दीनवत्सल, म शरणमा आएको, मलाई रक्षा गर्नुहोस्। तपाईँको त व्रत छ, शरणमा परेका भक्तहरूलाई तपाईँ रक्षा गर्नुहुन्छ। जसरी तपाईँले डढेलोबाट दावानल लाग्दाखेरि वृन्दावनमा गाई र ग्वालाहरूको रक्षा गर्नुभएको थियो, आज म त्यसै गरी तपाईँको शरणमा आएको छु, मलाई रक्षा गर्नुहोस्। जसरी तपाईँलाई पुकारा गर्ने जरासन्धको बन्धनमा परेका राजाहरूलाई तपाईँले रक्षा गर्नुभएको थियो, त्यसै गरी तपाईँले मेरो रक्षा गर्नुहोस्। जसरी तपाईँले ग्रह र ग्राहको युद्धमा ग्राहले टोकिसकेको गजराजलाई हरि अवतार धारण गरेर ग्राहको मुखबाट उद्धार गर्नुभएको थियो, त्यसै गरी मलाई रक्षा गर्नुहोस्। अनेक दृष्टान्त दिएर भगवानको कृपालुता, दयालुता, भक्तवत्सलता प्रकट गर्दै गर्दै मलमा शरण पर्न गए। शरणमा परेका भक्तहरूको भगवानले रक्षा गर्नुहुन्छ। त अति खुसी भएर भगवान नारायण भन्नुहुन्छ, अश्रुपूर्ण नयनले आफ्नो चरणमा गिरेको मलमाससँग भगवान भन्नुहुन्छ, नारायण उवाच इति विज्ञाप्य भूमानं वीरराम निराश्वर मलमासोश्रुवदन तिष्ठन् अग्रे जगत्पते। यस्ता प्रकारले बिन्ती गरिसकेपछि आँसु चुहाउँदै चुहाउँदै खिन्न मन भएर वैकुण्ठनाथ भगवानका अगाडि मलमास उभिन गए। भगवान श्रीकृष्णलाई आश्चर्य लाग्यो र भन्नुहुन्छ, हरिरोवाच वत्स वत्स किमन्त्युन्तं दुःखमग्नोऽसि सम्प्रताम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। हेर मलमास, यो वैकुण्ठ हो। वैकुण्ठ लोकमा आएर पनि दुःखी हुनेवाला भनेको तिमी मात्रै हो, अरू कसैले पनि वैकुण्ठमा दुःखी हुनु पर्दैन। प्रेमले भन्दिनु न एकपल्ट राधे राधे। तिमी वैकुण्ठमा आएका छौ तर दुःखी बनेर रुँदैछौ, यो त विपरीत कर्म भयो।
दुःखमा डुबेका तिमीलाई म उद्धार गर्नेछु, शोक नगर। किनभने मेरो शरण परिसकेपछि कुनै भक्तले फेरि शोक गर्नु पर्दैन। सारा शोकको निराकरण मेरो चरण कमल छ, तर उल्टो तिमी मेरो चरणमा परेर रोइरहेका छौ। त्वाहा तुमाहं दुःख सम्मग्न मुद्दरे श्यामी भुवमा सुच न मे शरणमापन्न पुनः शोचितुम अर्हसि। इहागत्य महादुःखी पतितोपि न शोचति। जस्तोसुकै पापी होस्, दुराचारी होस्, कुनै प्रकारले मेरो कृपा भयो र यो मेरो लोकमा आयो भने त्यसले फेरि दुःखी हुनु पर्दैन भने तिमीले त कुनै अपराध गरेका छैनौ, किन दुःखी हुन्छौ? दुःखी हुने काम छैन। न सोचति, शोक नगर। सोच कि तिम्रा सारा दुःखहरू निराकरण भए, किन दुःखी हुन्छौ, किन खिस्रिक्क परेका छौ? अब तिमी आनन्दमा रह। तिमी वैकुण्ठमा आएर पनि यसरी दुःखी बनेको देखेर यी वैकुण्ठवासीहरू पनि छक्क पर्दैछन्। तिम्रो दुःखको कारण के हो भन्दा मेरो अधिष्ठात्री देवता कोही पनि छैन। मैले तपाईँलाई बताइरहनु पर्छ र? तपाईँले सारा देख्नुभएको छ, सारा जान्नुभएको छ, तपाईँ त सर्वद्रष्टा हुनुहुन्छ। प्रत्येक प्राणीका हृदयमा अन्तर्यामी स्वरूपले तपाईँ नै बस्नुहुन्छ। यस संसारमा जति पनि वायु प्रवाहित हुन्छ त्यो वायुका कण कणमा तपाईँको निवास छ। यो जगतमा जति पनि प्रकाश फैलिएको छ प्रकाशका कण कणमा हजुरको दृष्टि छ। यो जगतमा जति पनि ध्वनि श्रवित हुन्छ, सुनिन्छ, त्यो ध्वनिका अणु अणुमा हजुरको निवास छ। यो जगतमा जति पनि जल प्रवाहित भइरहेको छ जलका कण कणमा हजुरको निवास छ। यो जगतमा जति पनि भूमि व्याप्त छ भूमिका कण कणमा हजुरको सत्ता विद्यमान छ। यो जगतमा जति पनि आकाशले व्याप्त बनेर पृथ्वीलाई ढाकेर सुरक्षित गरेको छ त्यो आकाशका प्रत्येक तत्त्वमा हजुरको सत्ता विद्यमान छ। प्रभु हजुर कहाँ हुनुहुन्न? पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ तल माथि यताउता सारा चराचर जगतमा हजुर कहाँ हुनुहुन्न? यो सारा चराचर जगत भगवतमय छ। अनि तपाईँ मेरा प्रत्येक अङ्ग अङ्गमा रौँ रौँमा हुनुहुन्छ, मेरा स्तुतिमा हुनुहुन्छ, मेरा वाणीमा हुनुहुन्छ, मेरा कलामा हुनुहुन्छ। अनि मलाई के भएको छ भनेर हजुरले किन सोध्नु भएको? तपाईँलाई थाहा छैन र? मेरो कुनै मालिक भएन, म मलमास भएँ। मेरो अधिष्ठात्री कुनै देवता भएन। मेरो समयावधिमा गरेको कुनै पनि पुण्य कर्मले पुण्यको गति प्राप्त गरेन। म सबैबाट तिरस्कृत भएँ, म बहिष्कृत भएँ। मलमास चलेको समयमा कुनै पुण्य कर्म नगर्नु, शुभ कर्म नगर्नु, सबैबाट त्यागिनु, यसलाई छोडिदिनु। अरू महिनाको बचेको अवशिष्ट मल स्वरूप हो, नामै मेरो मलमास। योभन्दा ठुलो दुःख केही छ? यही नै हो मेरो दुःख। मैले बेकारमा तपाईँका अगाडि यो भनिरहेको छु, तपाईँलाई सबै थाहा छँदैछ नि। न त मेरो नाम छ, न कोही स्वामी छ, न मेरो आश्रय छ। त्यसैले हे प्रभु, सबै कर्ममा निषेध गरिएको छ। अरूले के भन्छन्? यो अन्धो छ, यो निराश्रय छ, आश्रय बिनाको छ, मालिक बिनाको छ। त्यसकारण अब त एउटै उपाय हो, मेरो अस्तित्व यहाँ नरहोस्, फेरि जगतमा दोहोरिएर यो मलमास नआओस्, मेरो अस्तित्व मेटाइदिनुहोस्, म मर्न चाहन्छु, बाँच्न सक्दिनँ। तस्मात् विनष्टुम इच्छामि नाहं जीवितुमुत्सहे। मलमासले त यसो भने आफ्नो अस्तित्वै समाप्त गर्नका लागि भगवानसँग प्रार्थना गर्न थाले। किनभने यस्तो दुखी बनेर खराब बनेर बाँच्नुभन्दा मर्नु निको। जगतमा जन्मिसकेपछि शुभ कर्म गर्नुपर्छ, नाम राख्नुपर्छ, कल्याणका लागि बाँच्नुपर्छ। पृथ्वीको भार बनेर अर्कालाई दुःख दिएर दुष्ट बनेर बाँच्नु व्यर्थ छ। म त्यसरी बाँच्न चाहन्न, म त मर्छु, बाँच्नुभन्दा मर्नु निको। यस्ता प्रकारले बारम्बार मलमासले म त मर्छु, म त मर्छु, म त मर्छु, म त मर्छु, मेरो अस्तित्व समाप्त गरिदिनुहोस् भनेर आफ्नो दुःखको भारी भगवानका चरण कमलमा बिसाएर चुप्प लागे। त्यसपछि यति चिन्तित बने मलमास, यहाँनिर महर्षि वेदव्यासजी भन्नुहुन्छ, चिन्ता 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 गर्दा गर्दै सहनै नसक्ने भए, डङ्गरङ्ग आफ्नो शरीर मलमासको त्यहीँ पछारियो, अर्थात् मूर्छित हुन गए। मूर्छित भए मलमास। ततपपात सहसा सन्निधौ श्रीरमापते तत्र तं पतितं दृष्ट्वा संसज्जाता सुविस्मिताः। यसरी पछारिएको देखेर सबै वैकुण्ठवासीहरू विस्मित भए, छक्क परे। इत्युक्त्वा विरतिमुपागते धिमासे श्रीकृष्ण बहुल कृशा भरावसन्न प्रोवाच ज्वलद गभीर रवाम्यम निर्वाणं शिशिरमयूख नयं स्तवम। यसरी पछारिएका पुरुषोत्तम र मलमासलाई देखिसकेपछि भगवानले उठाउनुभयो, आफ्ना हस्तकमलले शिरमा सहलाउनु भयो। भगवानका वरद हस्तकमल आफ्नो शिरमा पर्ने बित्तिकै मलमासका सारा पीडाहरू हराउन गए। मूर्छित बनेका मलमास पुनः जागृत भएर उठे। अब मेघ जस्ता गम्भीर वाणीद्वारा मलमासको पीडा निराकरण गर्दै पुरुषोत्तम भगवान सच्चिदानन्दले मलमासलाई सान्त्वना दिन थाल्नुभयो। अब सम्झाउनुहुन्छ, भन्नुहुन्छ, उनको महिमा वर्णन गरिदिनु, गौरव बढाइदिनुहुन्छ। तर ती कथाहरू भनेका पाँचौँ अध्यायमा वर्णन गरिएको हुनाले यो कथा अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ भन्दै युट्युब च्यानल मार्फत हामीले स्टुडियोबाट प्रसारण गरेको यो दिव्य कथा तपाईहरू घरमा बसेर मोबाइलका माध्यमबाट हेर्दै हुनुहुन्छ र मेरा फेसबुक मित्रहरूले फेसबुक लाइभ मार्फत पनि हेर्दै हुनुहुन्छ। यसलाई बढीभन्दा बढी सेयर गरेर धेरैभन्दा धेरै भक्तहरूका सन्निधिमा पुर्याउनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा र विश्वास छ र त्यो आशा र विश्वासलाई हजुरहरूले साकार पार्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क नै छौँ। यो अनुरोधका साथमा आजको कथाबाट म पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। फेरि पाँचौँ अध्यायका दिव्य पावन कथामा हजुरहरूसँग भेट हुने नै छ। आजका लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।